नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकवृन्द आजको शुभ बिहानीमा। जय देश जय खेल। र आजको भिडियो रहनेछ यो लेटेस्ट दर्शकवृन्द स्पेसल यो फ्लड लाइट सम्बन्धी भने यसको लागि अन्तिमसम्म भिडियो हेरिदिनु होला र साथीहरूले च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। दर्शकवृन्द अहिले यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो यो त्रिबी क्रिकेट मैदानको प्राङ्गणमा एउटा नयाँ क्रेन, अर्को क्रेन आइसकेको अवस्था छ। यो हाइमास्ट पोल उठाउनुको लागि भने एउटा क्रेन अस्ति नै आइसकेर 6 नम्बर फाउन्डेसनमा बसिसकेको अवस्था छ, सेट गरिसकेको अवस्था छ। सम्पूर्ण अब त्यो भुइँ जमिनको माटोदेखि लिएर अन्य विभिन्न लेभलहरू चेक गरेर सेट गरेर सकेको अवस्था छ भने आज एउटा अर्को यो बुम सहितको क्रेन आइसकेको छ र यो बुम सहितको क्रेनले पनि यो हाइमास्ट पोल उठाउनुको लागि सहायता गर्नेछ। अहिले डे बाई डे नयाँ सामानहरू आएको देख्न सकिन्छ। यो पनि एकदमै हेभी क्रेन जुन यो हाइमास्ट पोल उठाउनुको लागि एकदमै अति उत्तम भनेर जानकारी पाएका थियौँ भने यो सँगसँगै हाम्रो यो अन्य बुमदेखि लिएर यो काउन्टर वेटसम्मको सम्पूर्ण सामानहरू आइसकेको देख्न सकिन्छ। आजको यो एकदमै खुसीको खबर, लेटेस्ट न्युज। साथै दर्शकवृन्द पानी परेको हुनाले अलिकति एक दुई दिन तलमाथि हुनसक्छ यो पोल उठाउने कार्यमा भने हिजो रातभरिको पानीले आज पनि माटो एकदमै हिलाम्मे भएको अवस्थामा छ भने यो साथसाथै अन्य सामानहरू पनि आउने क्रम जारी रहेको छ। अहिले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हिजो मात्रै हाम्रो केबलदेखि लिएर नटबोल्टहरू आइसकेको अवस्था छ भने फ्लड लाइट पनि नेपालमा आइसकेको भन्ने जानकारी पाएका छौँ र त्यो पनि तपाईँहरूलाई हामीले अपडेट गराउने नै छु यो मैदानको प्राङ्गणमा पुगेको खण्डमा। र साथै दर्शकवृन्द यो सँगसँगै आज यो सम्पूर्ण सामानहरू अनलोडेडको भिडियोहरू पनि तपाईँहरूमाझ मैले प्रस्तुत गर्ने नै छु। त्यसको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई फलो गर्द नबिर्सिनु होला। अहिले डे बाई डे यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ क्रेन आइरहेको अवस्था छ भने एउटा यो दोस्रो ठुलो हेभी क्रेन आइसकेको छ। साथै यो हेभी क्रेन सँगसँगै यसमा युज हुने जुन यो बुम छ, यो बुम पनि आइसकेको र काउन्टर वेट पनि आइसकेको अवस्थामा छ भने अहिले दर्शकवृन्द यो त्रिबी क्रिकेट मैदानमा फ्लड लाइटको कामले एकदमै फड्को मारिरहेको देख्न सकिन्छ भने अब जुन यो सम्पूर्ण सामान आइसकेको छ यो सामान सँगसँगै दर्शकवृन्द जडानको उठाउने कार्यदेखि लिएर अन्य विविध कार्यहरू अगाडि बढ्नेछ भने त्यसको लागि मौसमले साथ दिनुपर्ने हुन्छ र अहिले मौसम अलिकति बिग्रिरहेको अवस्थामा छ। दर्शकवृन्द फेरि पनि स्वागत छ तपाईँहरूलाई। आज हाम्रो यो हाइमास्ट पोल जडानको लागि जुन उठाउने भनेर पहिला नै एउटा हाम्रो क्रेन आइसकेको थियो भने अहिले यहाँ देख्न सक्नुहुन्छ एउटा बुम आइसकेको अवस्था छ। साथै बुम र काउन्टर वेटहरू पनि यहाँ आइसकेको छ र यसलाई अब क्रेनलाई सपोर्ट दिनुको लागि यो आएको भने यो पनि हाम्रो हाइमास्ट पोल उठाउने बेलामा सपोर्टिङको लागि अहिले निकै नै दिन प्रतिदिन उपकरणहरू आउने क्रम जारी रहेको छ र यो आजदेखि अब भटाभट काम सुरु हुने भनेर सामानहरू पनि निकै सामानहरू पनि आइसकेको छ। केबलिङदेखि लिएर नटबोल्टहरू, साथै यो बुम र काउन्टर वेट सहितको सामान अहिले त्यो मैदानको प्राङ्गणमा देख्न सकिन्छ भने अहिले चाहिँ दर्शकवृन्द आज हिजो रातिदेखि पानी परेको कारणले गर्दा अब अहिलेसम्म चाहिँ यो जमिन एकदमै हिलाम्मे बनेको छ र अबको अवस्था चाहिँ घाम लागेको खण्डमा अब दिउँसो या 2-3 बजेदेखि के हुन्छ माहौल त्यो अनुसारले काम अगाडि बढ्नेछ भने यो अहिले लगभग सम्पूर्ण सामानहरू चाहिँ त्यो मैदानमा पुगिसकेको अवस्था छ। यो हाइमास्ट पोलतिरको लेटेस्ट एक्सक्लुसिभ न्युज। दर्शकवृन्द यो जुन हाम्रो यहाँ देखिएको यो हाइमास्ट पोल छ, यो फेद र टपमास्ट, यो चाहिँ 2 नम्बरको लागि हो भने अन्य सम्पूर्ण अब यो फाउन्डेसनमा चाहिँ ओसारिसकेको अवस्था र जडान भइसकेको अवस्थामा रहेको छ। जुन यो गाडी देखिनु सक्नुहुन्छ तपाईँहरूले, यो गाडी चाहिँ हिजै आइपुगेको। यसमा चाहिँ हाम्रो कन्ट्रोल प्यानलदेखि फ्लड लाइटसम्मको प्रयोगमा हुने केबल साथसाथै यसमा नट बोल्टहरू पनि रहेको भन्ने जानकारी पाएका छौँ भने त्यो सँगसँगै आज नयाँ सामग्रीहरू पनि आइपुगेको छ र केही सामानहरू पहिले नै आइपुगेको अवस्थामा देख्न सकिन्छ। यहाँ विभिन्न उपकरणहरू अहिले फ्लड लाइटतिरको मात्रै देख्न सकिन्छ भने सामानहरू डे बाई डे आइरहेको अवस्थामा यो टियो मैदानतिरको नयाँ अपडेट। र आजदेखि जुन यो बाटो छ यो बाटो पनि ग्राभेल गर्ने भनेर हिजो यतातिर पनि साइन दिइसकेको अवस्था छ भने यतातिर यो ग्राभेलहरू पनि निकै नै ओसारिसकेको अवस्था छ। पानी परेर हिजो रातभरि पानी र अहिले पनि पानी देख्न सकिन्छ, निकै नै हिलाम्य बनेको छ अहिले यो मैदानको वरिपरिको भाग यहाँ तपाईँहरूले यो देखिरहेको एरिया। र यस्तै पानीमा आज ग्राभेलको काम पनि हुने देखिँदैन भने अब घाम नलागेको खण्डमा हाइमास्टतिरको पनि काम चाहिँ अलिक गाह्रो नै देखिन्छ। बरु यो एक नम्बरमा चाहिँ यो पहिले नै ढलान गरिएको एरिया हो भने यतातिर अलि त्यस्तो हिलो छैन र क्रेन चाहिँ 6 नम्बरमा पहिले नै लगेर सेट गरिसकेको अवस्था छ। अब हेरौँ के हुन्छ। यो हिजो राति आइपुगेको यो बुम र काउन्टर वेट सहितको यो गाडी र यसको मेन गाडी चाहिँ अर्को छ। यो चाहिँ दर्शकबिन आजको भिडियो स्पेसली फ्लड लाइट सम्बन्धीको उपकरण र जानकारी सहितको भिडियो। यस यो एनपिएल भन्दा जुन यो एनपिएल को डेट छ योभन्दा अगाडि नै यो जडान कार्यदेखि लिएर सम्पूर्ण परीक्षण कार्य चाहिँ सकिनेछ भने एनपिएल चाहिँ हुने नहुने अझै पनि कुनै आधिकारिक न्युज आइसकेको छैन र पहिलाकै न्युजलाई हामीले आधिकारिक मान्नुपर्ने हुन्छ। साथीहरू, यता घेरबारको काम पनि निकै नै अस्ति यो कम्प्लिट भइसकेको एरिया हो। यो माथि रोडबाट चाहिँ सुरुमा चाहिँ यता घेरबार भएको हो भने त्यसपछि यो आयुर्वेदिक साइडबाट त्यो जुन मेन रोड छ त्यो साइडबाट भइसकेको अवस्था छ यो घेरबार पनि। साथै जुन यो हाम्रो देखिएको छ यो 6 नम्बर फाउन्डेसन हो भने यतादेखि आजबाट काम सुरु गर्ने टार्गेटमा हिजो बेलुका फ्लड लाइटको सम्पूर्ण टिमहरू मिटिङ बसिसकेको थियो, आजदेखि यो काम अगाडि बढाउने भनेर। र हिजो रातभरिको पानी र बिहानसम्म निकै ठुलो पानी परेको कारणले गर्दा बाटो एकदमै हिलाम्य र यो हिलाम्य बाटोमा चाहिँ यो माटोमा, यो भरिएको माटोमा, मिलाएको माटोमा यो उठाउने काम र अन्य कामहरू रिस्की भएको कारणले गर्दा यो चाहिँ रोकिएको छ। र अब आज मौसमले साथ दिएको खण्डमा र आज पानी नपरेको खण्डमा भोलिदेखि फेरि निरन्तर काम अगाडि बढाउने जानकारी आएको छ यो फ्लड लाइटतिरको। र जुन हाम्रो यो छ हाइमास्ट पोल उठाउने काम यो 6 नम्बरबाट हुनेछ भने 6, 5, 4 अनि त्यसपछि चाहिँ 1 र अनि 3, 2 मा गरिनेछ। साथै यो जुन हाम्रो 4वटा हाइमास्ट पोल अहिले रेडी अवस्थामा राखिएको छ उठाउनुको लागि, यो 4वटै फाउन्डेसनमा साथीहरू पुरै क्रेन बस्नुको लागि पनि लेभल मिलाइसकेको र माटोको लेभल र जमिनको लेभल साथसाथै सम्पूर्ण चाहिँ टेस्ट गरिसकेको अवस्था छ। र सामान पनि आज कन्ट्रोल प्यानलदेखि फ्लड लाइटसम्मको यो पावर सप्लाई गर्ने केबल पनि आइसकेको छ आज भन्दै। साथै साथीहरू, जुन यो हाम्रो यो मेन गेट छ, यो मेन गेटदेखि चाहिँ फेरि यो पावर हाउसको साइडबाट चाहिँ घेरबारको लागि यहाँ डन्डीहरू वेल्डिङ गर्ने काम भइसकेको छ, यो पाइपहरू वेल्डिङ गर्ने काम भइसकेको छ भने यो तपाईँहरूले देखिरहेको यो एरिया हो। यो जानेछ जुन हाम्रो त्यो रातो ट्रस देखिएको छ त्यो भागको पछाडिबाट जानेछ र यो सिधै निस्किनेछ तिनकुनेभन्दा अलि माथिको गेटनिर र त्यो गेटको साइडबाट पनि फेरि आयुर्वेदिक हस्पिटल हुँदै त्यो साइडबाट नि घेरबारको काम लगभग सकिसकेको जस्ता पनि राखिसकेको अवस्था छ भने अब यो भागमा पनि जस्ता राखिनेछ। साथै दर्शकवृन्द, जुन यो हाम्रो देखिएको छ यो मेन गेटबाट इस्ट जोन पछाडि हुँदै 60,000 स्क्वायर फिटको पछाडिबाट माथिल्लो गेटमा निस्किने यो रिङ रोड हो र यो रिङ रोड पनि हिजो अलिकति यसमा ग्राभेल गरेर राखिएको अवस्था छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो थोरै मात्रामा भने आज अब मौसम एकदमै हिलामे भएको कारणले, पानी परिरहेको कारणले गर्दा चाहिँ आज चाहिँ यो ग्राभेलको काम होला जस्तो छैन र साथसाथै फ्लड लाइटतिरको पनि अन्य काम होला जस्तो छैन, जुन वेटको काम होला जस्तो छैन भने अन्य अब प्राविधिक भित्रको काम चाहिँ अब हुन सक्छ। साथै यो आएको सामानहरू चाहिँ आज अनलोडिङ हुन्छ र त्यो पनि तपाईँहरूलाई मैले प्रष्ट अनलोडिङको बेलामा प्रष्ट सामग्री सहितको एउटा भिडियो देखाउने नै छु। साथसाथै अहिले यो त्रिबी क्रिकेट मैदानमा कुर्सीतिरको काम चाहिँ सम्पन्न भइसकेको छ र सरसफाइको काम पनि लगभग अन्तिम चरणमा पुगाइसकेको छ भने अब काम टोटल्ली बाँकी भनेको फ्लड लाइटतिरको सामानहरू पनि लगभग सम्पूर्ण सामानहरू आइपुगेको र केही सामान आउने क्रम जारी रहेको छ। नेपाल भित्रिसकेको भन्ने जानकारी पाएका छौँ। सम्पूर्ण सामानहरू पनि अब त्यो पोलहरू उठाउने, फिटिङ गर्ने, केबलिङ अन्डरग्राउन्डदेखि लिएर अब यो पावर हाउसबाट केबलिङको काम बाँकी छ भने अन्य कामहरू भइसकेको छ।